टुप्पी पाल्दा चाहिँ के हुन्छ? जात जान्छ। निधारको तिलक गायब, टुप्पी गायब, जनै गायब, मुखमा मन्त्र गायब, भगवानको आराधना सेवा गायब, साधु सन्तको सेवा दर्शन गायब, भलो कहाँबाट हुने? अनि माथि जान्छु भनेर अम्लो देखाउने। खोज्छौ स्वर्ग गर्छौ पाप, जान्दैनौ कर्मको गति, रिठाको बिरुवा रोपेर कहाँ फल्छ र कहाँ गति। नेपालीमा एउटा कहावत छ कि छैन? कल्चर केही छैन सनातनीको। अनि मर्ने बेलामा चाहिँ ऊ माथि वैकुण्ठ र स्वर्ग अम्लो देखाएर जाइन्छ। मरिसकेको छैन, हतार गोपीचन्दन ल्याएर टाउकामा दलिदिन्छन् बिचरालाई। जिउँदो हुँदा लाए पो मरेको बेलामा अर्थ लाग्छ। जिउँदो हुँदा तुलसीको पत्ता र जिउँदो हुँदा शालिग्रामको जल पिए पो मर्ने बेलामा तुरुक्क हालिदिएको काम गर्थ्यो। त्यसैले न टुप्पी छ, न जनै छ, न निधारमा तिलक छ। वैष्णव भएर आएको मुसाको पुसार जत्रो तिलक लगाएको छ। यहाँ देख्छन् कि जजमानले परबाट टर्च बालेर हेर्नुपर्छ यसको निधारमा तिलक छ के भनेर। ब्राह्मण भएको छ धोती लाउन डराउँछ बिचरा। ब्राह्मण भएको छ पढुन्जेउली पढो पढो जजमानकामा गएर पढेर घरमा जाने बित्तिकै सर्ट प्यान्ट लगाइहाल्छ। हे प्रभु, त्यो कपडासित किन त्यस्तो एलर्जी, धोतीसित किन त्यत्रो एलर्जी, निधारको तिलकसित किन त्यत्रो एलर्जी, टुप्पीसित किन त्यत्रो एलर्जी? अनि हामी चाहिँ ब्राह्मणले यसो डराले चाहिँ जजमानले लगाइहाल्दैन पनि टुप्पी पनि पाले जस्तो देखाउनलाई पाले जस्तो भयो क्या। यो निधारमा तिलक टुप्पी पनि यसो जजमानले पूजा गरेर दुई चार पैसा दिइहाल्छन् कि डरले पाले जस्तो भयो यो चाहिँ। यस्तो होइन, सबैका निधारमा तिलक, सबैको शिरमा टुप्पी, सबैका मुखमा रामनाम, सबैका हातमा झोलीमाला, सबैले गुरु थाप्ने अधिकार छ यहाँनिर। चारैजनाका चारै वर्णका गुरु, चारै वर्णका भगवान, पिता माता भगवान हुनुहुन्छ। यो भागवतको एकादश स्कन्ध द्वादश स्कन्धमा गएर आउँछ। यो सबैका भगवान माता पिता एक। यो होइन पण्डितका लामाका ठुल्ठुला आद्य शङ्कराचार्यका ठुल्ठुला स्वामीजीका मात्रै भगवान होइन, चारै वर्णका ब्राह्मण क्षेत्री वैश्य शूद्रका चारैका पिता माता एकै हो। त्यसैले निधारमा तिलक, शिवपुराणले कस्ता मान्छेले तिलक लाउन डराउँछन्? जसको जन्म वंशमा आचार नियमहरूको कमी छ नि, त्यस्ता मान्छेले निधारमा तिलक लाउन वास्ता गर्दैन, लाउनु पर्दैन, नलाउँदा हुन्छ भन्छन्। शिवपुराणको वचन हो। आचार विचारमा कमी भयो भने, धर्म कमी भयो भने, धर्म कर्ममा कमी भयो भने, खुनमा गन्दा खुन छ भने, नराम्रो खानपानको खुन छ भने निधारमा तिलक लाउन मन लाग्दैन, भगवानको भजन कीर्तन गर्न मन लाग्दैन, गुरुमा, गाईमा, गौमा, वेदमा, मन्त्रमा विश्वास हुँदैन। यो आचारको कमी हो, धर्मशास्त्रको वचन हो। त्यसैले राम्रा कपडा, भगवानका कपडा लगाएर हिँड्नु, गेरुवा लाउनु, सेता लाउनु, पहेँला लाउनु, राता लाउनु, भगवानमय भएर हिँड्दा के हुन्छ? पुगेको छ त। आज पनि कालो किन, भोलि पनि कालो किन, पर्सि पनि कालो किन, निकोर्सी पनि कालो किन, 24 घन्टा कालै मात्रै लाएर, कालै मात्रै लाएर। कहिले काहीँ त्यसो भगवानका नामका राता पहेँला सेता पनि लाएर हिँडौँ न, कहिले त निधार तल्काएर हिँडौँ न। त्यसैले यो मेरो निवेदन छ सबैले।